शान्ति। आज बाबाको साकार मुरली छ, असार 15 गते शनिबारको। बाबाले मुरलीको सारमा भन्नुभएको छ, मिठे बच्चे, शरीर सहित जे जति देखिन्छ त्यो सबै विनाश हुनु छ। तिमी आत्माहरू अब घर फर्किनु छ, त्यसैले पुरानो दुनियाँलाई भुल। बाबाले भन्नुभएको छ, शरीर सहित जे जति देखेका छौ त्यो सबै अब भुल। शरीर सहित जे जति देखिन्छ त्यो सबै विनाश हुनु छ। तिमी आत्माहरू अब घर फर्किनु छ, त्यसैले पुरानो दुनियाँलाई भुल। त्यसैले पुरानो दुनियाँलाई भुल। प्रश्नमा बाबा सोध्नु भएको छ, तिमी बच्चाहरूले कुन शब्दमा सबैलाई, तिमी बच्चाहरूले कुन शब्दमा सबैलाई बाबाको सन्देश सुनाउन सक्छौ? तिमी बच्चाहरूले कुन शब्दमा सबैलाई बाबाको सन्देश सुनाउन सक्छौ? कुन शब्दमा होला हामी सबैलाई बाबाको सन्देश सुनाउन सक्ने? त्यो कुन चाहिँ शब्द होला? उत्तरमा बाबा भन्नुभएको छ, सबैलाई सुनाऊ, बेहदका बाबा बेहदको वर्षा दिन आउनुभएको छ। सबैलाई सुनाऊ, बेहदका बाबा बेहदको वर्षा दिन आउनुभएको छ। अब हदको वर्षाको समय पुरा भयो। अब हदको वर्षाको समय पुरा भयो। अर्थात् भक्ति पुरा भयो। अर्थात् भक्ति पुरा भयो। अब रावण राज्य समाप्त हुन्छ। अब रावण राज्य समाप्त हुन्छ। बाबा आउनु भएको छ तिमीलाई, बाबा आउनु भएको छ तिमीलाई रावण पाँच विकारको जेलबाट छुडाउन। बाबा आउनु भएको छ तिमीलाई रावण पाँच विकारको जेलबाट छुडाउन। यो पुरुषोत्तम सङ्गम युग हो। यो पुरुषोत्तम सङ्गम युग हो। यसमा तिमी पुरुषार्थ गरेर, यसमा तिमी पुरुषार्थ गरेर दैवी गुणवाला बन्नु छ। दैवी गुणवाला बन्नु छ। केवल पुरुषोत्तम सङ्गम युगलाई बुझ्यौ भने, केवल पुरुषोत्तम सङ्गम युगलाई बुझ्यौ भने पनि स्थिति श्रेष्ठ बन्न सक्छ। केवल पुरुषोत्तम सङ्गम युगलाई बुझ्यो भने पनि स्थिति श्रेष्ठ बन्न सक्छ। बाबाले आज हामीलाई प्रश्नमा सोध्नुभएको थियो, कुन एउटा शब्दले तिमीले बाबाको सन्देश सबैलाई दिन सक्छौ भन्नुभएको थियो। त्यो शब्द कुन चाहिँ रहेछ त? कुन चाहिँ शब्द रहेछ? के भन्नुभयो बाबाले उत्तरमा? बेहदको वर्षा, हैन? बेहदको यो वर्षा सबैलाई के गर सुनाऊ त तिमीले एक शब्दमा बाबाको सबै परिचय दिन सक्छौ भन्नुभएको थियो। फेरि एकचोटि सुन्नु उत्तरमा, सबैलाई सुनाऊ बेहदका बाबा बेहदको वर्षा दिन आउनुभएको छ। अब हदको वर्षाको समय पुरा भयो, अर्थात् भक्ति पुरा भयो। अब रावण राज्य समाप्त हुन्छ। बाबा आउनुभएको छ, तिमीलाई छ। केवल पुरुषोत्तम सङ्गम युगलाई बुझ्यो भने पनि स्थिति श्रेष्ठ बन्छ। स्थिति के बन्छ? यो पुरुषोत्तम सङ्गम युगलाई तिमीले बुझ्यो भने पनि तिम्रो स्थिति श्रेष्ठ बन्न थाल्छ। सङ्गम युगको महत्त्वलाई हामीले बुझेपछि हामीले आफ्नो पुरुषार्थलाई अगाडि बढाउँछौँ, मेहनत गर्छौँ र हामीले स्थितिलाई के बनाउँछौँ? श्रेष्ठ बनाउँछौँ। ओम शान्ति। अहिले रुवाने बच्चाहरूले के गरिरहेका छन्? अहिले रुवाने बच्चाहरूले के गरिरहेका छन्? अव्यभिचारी यादमा बसेका छौँ। कसको यादमा हुनुहुन्छ? अव्यभिचारी यादमा। एउटा हुन्छ अव्यभिचारी याद, अर्को हुन्छ बेविचारी याद। अव्यभिचारी याद अथवा जब पहिला अव्यभिचारी भक्ति सुरु हुन्छ तब सबैले शिवको पूजा गर्छन्। उच्च भन्दा उच्च भगवान उहाँ नै हुनुहुन्छ। उहाँ पिता पनि हुनुहुन्छ अनि शिक्षक पनि हुनुहुन्छ। बाबा के हुनुहुन्छ? पिता पनि हुनुहुन्छ र शिक्षक पनि हुनुहुन्छ। पढाउनुहुन्छ। के पढाउनुहुन्छ? बाबाले अहिले हामीलाई पढाइरहनु भएको छ। के पढाइरहनु भएको छ त? बाबाले के पढाउनु भएको छ? मनुष्यबाट देवता बनाउनुहुन्छ। देवताबाट मनुष्य बन्नमा तिमी बच्चाहरूलाई 84 जन्म लागेको छ र मनुष्यबाट देवता बन्नमा 1 सेकेन्ड लाग्छ। यो त बच्चाहरूले जानेका छौँ। हामी बाबाको यादमा बसेका छौँ। उहाँ हाम्रो शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। यो सिकाउनुहुन्छ, एकको यादमा रहनु छ। उहाँ स्वयं भन्नुहुन्छ, हे आत्माहरू, हे बच्चाहरू, देहका सबै सम्बन्धहरू छोड अब फर्केर जानु छ। कहाँ जानु छ? अब घर जानेको बेला आयो। त्यस कारणले बाबाले यो देहको दुनियाँ र देहको सम्बन्धलाई तिमीले के गर, अब सबैलाई बिर्स्यौ, सबैलाई भुल, किनकि अब घर जानेको समय आइसकेको छ। यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। अब यहाँ रहनु छैन। कहाँ जानु छ? घर जानु छ। पुरानो दुनियाँको विनाशको लागि नै यी वंश आदि बनेका हुन्। प्राकृतिक प्रकोपले पनि मद्दत गर्छ। विनाश त अवश्य हुनु नै छ। के हुनु छ? विनाश त अवश्य हुनु नै छ। चाहे त्यो बम बारुदको द्वारा होस्, चाहे त्यो प्रकृति प्रकोपको द्वारा होस्, सबैको मद्दत, सबैको सहारा मिलेर फेरि के हुनेवाला छ? परिवर्तन हुन्छ, विनाश हुन्छ भन्नुहुन्छ। तिमी पुरुषोत्तम सङ्गम युगमा छौ, यो कुरा आत्माले जान्दछ। अहिले हामी फर्केर गइरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ, यस पुरानो दुनियाँ, पुरानो देहलाई पनि छोड्नु छ। देहसहित जे जति यस दुनियाँमा देखिन्छ त्यो सबै विनाश हुनु छ। शरीर पनि खत्म हुनु छ। अब हामी आत्माहरूलाई घर फर्किनु छ। नफर्केसम्म नयाँ दुनियाँमा आउन सकिँदैन। जबसम्म हामी यहाँबाट घर यानि परमधाममा जाँदैनौँ तबसम्म फेरि सतयुग दुनियाँमा आउन पनि सकिँदैन। त्यस कारणले पहिला घर जाने, त्यसपछि फेरि नयाँ दुनियाँमा आउने। अहिले तिमीले पुरुषोत्तम बन्ने पुरुषार्थ गरिरहेका छौ। पुरुषोत्तम हुन् यी देवताहरू। सबैभन्दा उच्च हुनुहुन्छ निराकार बाबा। फेरि पुरुषोत्तम फेरि पुरुषार्थ गरिरहेका छौँ पुरुषोत्तम बन्नको लागि। पुरुषोत्तम हुन् यी देवताहरू, सबैभन्दा उच्च हुनुहुन्छ निराकार बाबा। फेरि मनुष्य सृष्टि आयो भने यसमा छन् उच्च देवताहरू। तिमीहरू पनि मनुष्य हुन्। अच्छा, तिनीहरू पनि मनुष्य हुन् तर दैवी गुणवाला। सतयुगमा जो देवी देवताहरू हुन्छन् उनीहरू पनि मनुष्य नै हुन् तर दैवी गुणवाला भन्नुहुन्छ बाबाले। फेरि तिनीहरू नै आसुरी गुणवाला बन्छन्। अब फेरि आसुरी गुणबाट दैवी गुणमा जानु छ, सतयुगमा जानु छ। कसलाई सतयुगमा जानु छ? कसलाई? हामी बच्चाहरूलाई, तिमी बच्चाहरूलाई। बाबाले भन्नुहुन्छ तिमी बच्चाहरूलाई कहाँ जानु छ? सतयुगमा छ जानु छ, किनकि बाबा त सतयुगमा जानुहुँदैन। तिमी बच्चाहरूले पढिरहेका छौ, अरूलाई पनि पढाउँछौ। केवल बाबाकै सन्देश दिनु छ। बेहदका बाबा बेहदको वर्षा दिन आउनुभएको छ। अब हदको वर्षा पुरा भयो। अब हदको वर्षा के भयो त? पुरा भयो र अब बेहदको वर्षा लिग भन्नुहुन्छ। बाबाले सम्झाउनु भएको छ, पाँच विकार रूपी रावणको जेलमा सबै मनुष्यहरू छन्। सबैले दुःख नै पाउँछन्, सुक्खा रोटी मिल्छ। कसको जेलमा भयो भने? रावणको पाँच विकारको जेलमा मनुष्यहरू फँसेका छन् र के मिल्छ भन्नुभयो बाबाले? सुक्खा रोटी। बाबा आएर सबैलाई रावणको जेलबाट छुडाएर सदा सुखी बनाउनुहुन्छ। बाबा सिवाय मनुष्यलाई देवता अरू कसैले बनाउनै सक्दैनन्। तिमी यहाँ बसेका छौ मनुष्यबाट देवता बन्नको लागि। अहिले हो कलियुग, धेरै धर्महरू भएका छन्। तिमी बच्चाहरूलाई रचयिता र रचनाको परिचय स्वयं बाबा बसेर दिनुहुन्छ। तिमीले केवल ईश्वर परमात्मा भन्थ्यौ, तिमीलाई यो थाहा थिएन उहाँ बाबा हुनुहुन्छ। हैन बाबा हामीले के भन्थ्यौँ त? ईश्वर परमात्मा भगवान भन्थ्यौँ, तर बाबा हाम्रो उहाँ नै हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा थियो त? थिएन। शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, उहाँलाई भनिन्छ सद्गुरु, अकाल मूरत पनि भनिन्छ। तिमीलाई आत्मा र जीव भनिन्छ। उहाँ अकाल मूरत यस शरीर रूपी तख्तमा बस्नुभएको छ। बाबा त के हुनुहुन्छ? अकाल मूरत हुनुहुन्छ। र यो शरीर रूपी तख्त यानि ब्रह्मा बाबाको शरीर रूपी तख्तमा शिव बाबा के गर्नुभएको छ त? विराजमान हुनुभएको छ। उहाँले जन्म लिनुहुन्न। उहाँ अकाल मूरत बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, मेरो आफ्नो रथ छैन। तिम्रो त आफ्नो के छ? रथ छ, तर मेरो आफ्नो रथ छैन भन्नुहुन्छ बाबाले। मैले तिमी बच्चाहरूलाई पावन कसरी बनाऊ? मलाई त रथ चाहियो नि। पावन बनाउनुको लागि, नयाँ दुनियाँ स्थापना गर्नको लागि बाबालाई पनि के चाहियो त? रथ चाहियो। अकाल मुरतलाई पनि तख्त त चाहिन्छ। अकाल मुरत मनुष्यहरूको हुन्, अरू कसैको हुँदैनन्। तिमी हरेकको तख्त हुनुहुन्छ, हुन्छ। अकाल मुरत आत्मा यहाँ विराजमान छ। उहाँ सबैका पिता हुनुहुन्छ। उहाँलाई भनिन्छ महाकाल। कसलाई भनिन्छ महाकाल? शिव बाबालाई। उहाँ पुनर्जन्ममा आउनुहुन्न। तिमी आत्माहरू पुनर्जन्ममा आउँछौ। म आउँछु कल्पको सङ्गम युगमा। भक्तिलाई रात, ज्ञानलाई दिन भनिन्छ। यो पक्का याद गर। के याद गर भन्नुभयो बाबाले? भक्तिलाई रात, ज्ञानलाई दिन भनिन्छ। यो कुरालाई के गर? पक्का याद गर। मुख्य छन् नै दुई कुरा, अल्फ र बे, बाबा र बादशाही। बाबा आएर बादशाही दिनुहुन्छ र बादशाहीको लागि पढाउनुहुन्छ। त्यसैले यसलाई पाठशाला पनि भनिन्छ। भगवान वाच, भगवान त हुनुहुन्छ निराकार, उहाँको पनि पाठ हुनुपर्छ। उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च भगवान, उहाँलाई सबैले याद गर्छन्। बाबा भन्नुहुन्छ यस्तो कुनै मनुष्य छैन होला जसले भक्ति मार्गमा याद नगरेको होस्। यस्तो कोही होला त?
कोही पनि छैन, कुनै न कुनै रूपमा, कुनै न कुनै तरिकाले, कुनै न कुनै हैन आफ्नो भावनाले व्यक्त गरेर भए पनि उसले बाबालाई के गरेको छ त? याद जरुर गरेको हुन्छन् भनेर बाबाले भन्नुहुन्छ। दिलैदेखि नै सबैले पुकार्छन्, हे भगवान, हे मुक्तिदाता, हे परमपिता, किनकि उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता। अवश्य उहाँले बेहदको सुख दिनुहुन्छ, हदको पिताले हदको सुख दिनुहुन्छ। यो कसैलाई थाहा छैन। अब बाबा आउनुभएको छ, भन्नुहुन्छ प्यारा बच्चाहरू, अरू सङ्गत तोडेर म पितालाई याद गर। यो पनि बाबाले बताउनु भएको छ। तिमी देवी देवताहरू नयाँ दुनियाँमा रहन्छौ, त्यहाँ त अपार सुख छ, त्यो सुखको अन्त्य पाउन सकिँदैन। त्यहाँ स्वर्गमा अपार सुख हुन्छ न, त्यो सुखको तिमीले अन्त पाउनै सक्दैनौ, यति सुख हुन्छ भनेर बाबाले भन्नुहुन्छ। नयाँ घरमा सबैलाई सुख हुन्छ, पुरानो घरमा के हुन्छ? दुःख हुन्छ। पुरानो घर किन दुःख हुन्छ? कहिले कतै के बिग्रेको हुन्छ, कहिले कतैबाट पानी चुन्छ, कहिले ढोका बिग्रिन्छ, कहिले झ्याल बिग्रिन्छ, कहिले घर भत्किन्छ। गर्दाखेरि पुरानो घरमा के हुन्छ? दुःख हुन्छ। नयाँ घरमा के हुन्छ? भर्खर बनाएको हुन्छ, सबै कुरा राम्रो हुन्छ, त्यस कारणले त्यो नयाँ घरमा के हुन्छ? सुख हुन्छ। पुरानो घरमा, पुरानोमा दुःख हुन्छ, तब त पिताले बच्चाहरूको लागि नयाँ घर बनाउनुहुन्छ। बच्चाहरूको बुद्धि योग नयाँ घरमा जान्छ। यो त भयो हदको कुरा। अहिले त बेहदको बाबाले नयाँ दुनियाँ बनाइरहनु भएको छ। पुरानो दुनियाँमा जे जति देख्छौ त्यो कब्रिस्तान हुनु छ। यो पुरानो दुनियाँमा हामीले जे जति देखेका छौँ यो सबै के हुनेवाला छ? कब्रिस्तान। अहिले कब्रिस्तान, अच्छा, अहिले परिस्तान स्थापना भइरहेको छ। तिमी सङ्गम युगमा छौ, कलयुगतिर पनि हेर्न सक्छौ, सतयुगतिर पनि हेर्न सक्छौ। अहिले हामी कहाँ छौँ? बीचमा सङ्गम युगमा छौँ। यतातिर हेऱ्यो कलयुग, अर्कोतिर हेऱ्यो सतयुग, दुईतिर तिमीले हेर्न सक्छौ भनेर बाबाले भन्नुहुन्छ। तिमीले सङ्गम युगमा साक्षी भएर हेर्छौ, प्रदर्शनीमा अथवा म्युजियममा आए भने त्यहाँ पनि तिमीले सङ्गममा खडा गरिदेऊ। त्यसतर्फ छ कलयुग, यसतर्फ छ सतयुग, हामी बीचमा छौँ। बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ जहाँ धेरै कम मनुष्य हुन्छन्, अरू कुनै पनि धर्मवाला आउँदैनन्, केवल तिमी नै पहिला सुरुमा आउँछौ। अहिले तिमीले स्वर्गमा जाने पुरुषार्थ गरिरहेका छौ। पावन बन्नको लागि नै मलाई पुकारेका हौ। हे बाबा, पावन बन्नको लागि नै हामीले बाबालाई पुकारेका थियौँ। के भनेर? हे बाबा, हामीलाई पावन बनाएर पावन दुनियाँमा लैजानुहोस्। यस्तो भन्दैनौ शान्तिधाममा लैजानुहोस्। परमधामलाई भनिन्छ स्विट होम। अब हामी घर जानु छ, जसलाई मुक्तिधाम भनिन्छ, जसको लागि नै सन्यासी आदिले शिक्षा दिन्छन्। उनीहरूले सुखधामको ज्ञान दिन सक्दैनन्। उनीहरू हुन् निर्वृत्ति मार्गका। तिमी बच्चाहरूलाई सम्झाइएको छ कुन कुन धर्म कहिले कहिले आउँछन्। मनुष्य सृष्टि रूपी वृक्षमा पहिला सुरुको फाउन्डेसन तिम्रो हो। कसको रहेछ? सुरुमा फाउन्डेसन देवी देवता धर्मको हो नि, त्यस कारणले बाबाले तिम्रो हो भन्नुहुन्छ। बीजलाई भनिन्छ वृक्षपति। बाबा भन्नुहुन्छ म वृक्षपति माथि विनाश गर्छु। जब वृक्ष एकदम जर्जर बन्छ तब म आउँछु देवता धर्म स्थापना गर्न। बरको वृक्ष आश्चर्यजनक हुन्छ, बिना फेद सारा वृक्ष खडा हुन्छ। यसो बेहदको वृक्षमा पनि आदि सनातन देवी देवता धर्म नै छैन। छ त त्यहाँ? छैन नि। अनेक शाखाहरूको जराले के भइरहेको छ त्यो खडा भएको छ। मेन जुन असली जरा हो त्यो जरा चाहिँ छैन भनेर बाबाले भन्नुहुन्छ। बाँकी सबै धर्म खडा छन्। अहिले सबै के छन् त? धर्महरू खडा छन्। जुन आदि सनातन देवी देवता धर्म हो, जो तिम्रो हो, त्यो चाहिँ अहिले छैन भन्नुहुन्छ। तिमी मूल वतन निवासी थियौ, यहाँ पाठ खेल्न आएका छौ। तिमी बच्चाहरू अलराउन्डर पार्ट खेल्नेवाला हौ। त्यसैले 84 जन्म हो सबैभन्दा बढी, फेरि सबैभन्दा कम हुन्छ एक जन्म। धेरैभन्दा धेरै भनेको हामीले कति लिन्छौँ त? 84 जन्म, र थोरैभन्दा थोरै भनेको एक जन्म। मनुष्यले फेरि भन्ने गर्छन् 84 लाख जन्म, त्यो पनि कसको हुन्छ त्यो पनि बुझ्न सक्दैनन्। बाबा आएर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, 84 जन्म तिमीले लिन्छौ, मसँग सुरु सुरुमा तिमीहरू छिप्दैनौ, सतयुगी देवताहरू नै पहिला हुन्छन्। जब तिमी आत्माहरूले यहाँ पाठ खेल्छन् त्यति बेला अरू सबै आत्माहरू कहाँ जान्छन्? जब हामीले आएर पाठ खेल्न सुरु गर्छौँ सुरु सुरुमा, तब अरू सबै आत्माहरू कहाँ जान्छन्? माथि परमधाम घरमा गएर उनीहरू के गर्छन् त? विश्राम गर्छन्। यो पनि तिमीले जानेका छौ। बाँकी सबै आत्माहरू शान्तिधाममा हुन्छन्। त्यसैले शान्तिधाम त अलग भयो नि। सतयुगभन्दा शान्तिधाम के भयो त? अलग भयो नि भन्नुहुन्छ बाबाले। बाँकी दुनियाँ त यही छ, पाठ यहाँ खेल्छन्। नयाँ दुनियाँमा सुखको पाठ, पुरानो दुनियाँमा के थियो त? दुःखको पाठ। दुःखको पाठ खेल्नुपर्छ। यो सुख र दुःखको खेल हो, त्यो हो राम राज्य। सृष्टिको चक्र कसरी घुम्छ दुनियाँमा कुनै पनि मनुष्यले यो जान्दैनन्। न रचयितालाई न रचनाको आदि मध्ये अन्तलाई जानेका छन्। ज्ञानका सागर एक बाबा नै, ज्ञानको सागर एक बाबालाई नै भनिन्छ। रचयिता र रचनाको आदि मध्ये अन्तको ज्ञान कुनै शास्त्रमा छैन। मैले तिमीलाई सुनाउँछु। आज मनुष्यले कति शास्त्र पढिरहेका छन्, कुनै पनि ठाउँमा रचयिता र रचनाको यो आदि मध्ये अन्तको ज्ञानलाई कसैले सुनाएका छन् त? सुनाएका छैनन्। यो मैले नै आएर भन्छु भनेर बाबाले भन्नुहुन्छ। फेरि यो प्राय लोप हुन जान्छ। सतयुगमा यो रहँदैन। भारतवर्षको प्राचीन सहज राजयोग नै गायब छ। गीतामा पनि राजयोग नाम आउँछ। बाबाले तिमीलाई राजयोग सिकाएर राजैको वर्षा दिनुहुन्छ। बाँकी रचनाबाट वर्षा मिल्न सक्दैन। वर्षा मिल्छ नै रचयिता बाबाबाट। हरेक मनुष्य रचयिता हो, बच्चाहरूलाई रच्छ। उनीहरू हुन् हदका ब्रह्मा, यिनी हुन् बेहदका ब्रह्मा। बच्चा बच्ची आफ्नो छोराछोरीलाई रचना गरे पनि बाबाले के भन्नुभयो? तिनीहरू भए के का ब्रह्मा? हदका ब्रह्मा। यिनी हुन् बेहदका ब्रह्मा भनेर बाबाले भन्नुहुन्छ। उहाँ हुनुहुन्छ निराकार आत्माहरूका पिता, ती लौकिक पिता, यिनी फेरि हुन् प्रजापिता। प्रजापिता कहिले हुनुपर्छ? के सतयुगमा? बाबाले सोध्नुहुन्छ के सतयुगमा? होइन, पुरुषोत्तम सङ्गम युगमा हुनुपर्छ। मनुष्यहरूलाई यो पनि थाहा छैन सतयुग कहिले हुन्छ। उनीहरूले त सतयुग कलियुग आदिको अवधिलाई लाखौं वर्ष भनिदिएका छन्। सतयुग अहिले हुन्छ। अच्छा, सतयुग कहिले हुन्छ? उनीहरूले त सतयुग कलियुगको अवधिको आयुलाई लाखौं वर्ष भनिदिएका छन्। बाबा भन्नुहुन्छ 1250 वर्षको एक युग हुन्छ। बाबाले पुरा हामीलाई के गरिदिनु भएको छ? समय पनि बताइदिनु भएको छ। 84 जन्मको पनि हिसाब हुनुपर्छ नि, सिँढीको पनि त हिसाब हुनुपर्छ। हामी कसरी उत्रिन्छौँ? सुरु सुरुमा फाउन्डेसनमा हुन्छन् देवी देवताहरू, उनीहरू पछि फेरि आउँछन् इस्लामी बौद्धी। बाबाले वृक्षको रहस्य पनि बताउनु भएको छ। बाबा सिवाय अरू कसैले सिकाउन सक्दैनन्। तिमीलाई भन्छन् यी चित्र आदि कसरी बनाउनु भयो, कसले सिकाउनु भयो भन। बाबाले हामीलाई ध्यानमा देखाउनु भयो, फेरि हामीले यहाँ बनाउँछौँ। फेरि यसलाई बाबा नै यस रथमा आएर सुधार्नुहुन्छ। यसरी यसरी बनाऊ भनेर सबै चित्रहरूलाई बाबाले नै के गर्नुहुन्छ? तनमा आएर फेरि यो चित्रलाई यसरी बनाऊ यसरी बनाऊ भनेर बाबाले नै के गर्नुभयो त? पुरा सुधार्नुभयो। स्वयंले नै सुधार्नुहुन्छ। कृष्णलाई श्याम सुन्दर भन्छन्, तर किन भनिन्छ?
यी मनुष्यहरूले बुझ्नै सक्दैनन्। कृष्णलाई श्याम सुन्दर किन भनिन्छ, कुनै पनि मनुष्यले यो कुरा बुझ्नै सक्दैनन् भनेर बाबाले भन्नुहुन्छ। यिनी वैकुण्ठको मालिक थिए, त्यति बेला गोरो थिए, फेरि गाउँको छोरा कालो बने, त्यसैले उनलाई नै श्याम सुन्दर भनिन्छ। यिनै पहिला आउँछन् तत्त्वम। यी लक्ष्मी नारायणको राजै चल्छ। आदि सनातन देवी देवता धर्मको स्थापना कसले गर्नुहुन्छ? आदि सनातन देवी देवता धर्मको स्थापना कसले गर्नुहुन्छ? यो पनि कसैलाई थाहा छैन। भारतलाई पनि बिर्सिएर हिन्दुस्तानको बासिन्दा हिन्दू भनिदिन्छन्। म भारत खण्डमा नै आउँछु। भारत खण्डमा देवताहरूको राज्य थियो, जुन अब प्राय लोप भएको छ। म आउँछु पुनः स्थापना गर्न। पहिला सुरुमा हुन्छ नै आदि सनातन देवी देवता धर्म। यो वृक्षको वृद्धि भइरहन्छ, नयाँ नयाँ पातहरू मठ पन्त पछाडि आउँछन्, त्यसैले तिनीहरूको पनि शोभा हुन्छ। फेरि अन्तमा जब सारा वृक्ष जर जर अवस्थामा पुग्छ अनि फेरि म आउँछु। यदा यदा हि धर्मस्य ग्लानि। जब जब सृष्टिमा धर्मको ग्लानि हुन्छ, पापाचार, दुराचार, भ्रष्टाचार अनेक किसिमको विकृतिको बोलबाला हुन्छ, तब त्यसलाई अन्त गरेर फेरि नयाँ दुनियाँ स्थापना गर्नको लागि को आउनुहुन्छ त? स्वयं परमात्मा शिव बाबा आउनुहुन्छ। आत्माले आफूलाई पनि चिनेका छैनन् भने पितालाई पनि चिनेका छैनन्। आफूलाई पनि गाली गर्छन्, पितालाई पनि गाली गर्छन्, अनि कसलाई गाली गर्छन्? आफूलाई पनि गाली गर्छन्, पितालाई पनि गाली गर्छन्, अनि देवी देवताहरूलाई पनि गाली गरिदिन्छन्, हैन? कसैको बारेमा पनि थाहा छैन, त्यस कारणले गर्दा सबैलाई के गरिदिन्छन् त? गाली गरिदिन्छन्। तमो प्रधान बेसमझ बनेपछि म आउँछु, पतित दुनियाँमा नै आउनुपर्छ। तिमीले मनुष्यहरूलाई जीवदान दिन्छौ, अर्थात् मनुष्यबाट देवता बनाउँछौ, सबै दुःखहरूबाट हटाइदिन्छौ, त्यो पनि आधा कल्पको लागि। कति समयको लागि? आधा कल्पको लागि। गायन पनि छ नि, वन्दे मातरम। कुन चाहिँ माताहरू जसको वन्दना गर्छन्? कुन चाहिँ माताहरू होला? जो ईश्वरीय कार्यमा, बाबाको कार्यमा सहयोगी बन्नेवाला माताहरू हुन्छ, उहाँको के छ त? गायन छ। तिमी माताहरू हौ जसले सारा सृष्टिलाई स्वर्ग बनाउँछौ। पुरुषहरू पनि छन्। बाबाले भन्नुहुन्छ पुरुषहरू पनि छन्, माताहरू मात्रै होइन। यो कार्यको सहयोगी को छन् त? पुरुषहरू पनि छन् भन्नुहुन्छ। तर बहुमत माताहरूको छ। तर बहुमत कसको छ त? धेरै माताहरूको सङ्ख्या। त्यसैले बाबा माताहरूको महिमा गर्नुहुन्छ। बाबा आएर तिमीलाई यही महिमा लायक बनाउनुहुन्छ। न बाबाले अहिले आएर हामीलाई के गर्नुभएको छ? महिमा लायक, वन्दे मातरम भनेर जुन गरिएको छ त्यसको लायक बाबाले हामीलाई बनाउँदै हुनुहुन्छ। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। आज बाबाले धारणाको लागि पहिला पोइन्टमा भन्नुभएको छ, अपार सुखको दुनियाँमा जानको लागि, अपार सुखको दुनियाँमा जानको लागि सङ्गम युगमा खडा हुनु छ। सङ्गम युगमा खडा हुनु छ। साक्षी भएर सब थोक देख्दै, साक्षी भएर सब थोक देख्दै बुद्धियोग नयाँ दुनियाँमा लगाउनु छ।
बुद्धि योग नयाँ दुनियाँमा लगाउनु छ। बुद्धिमा रहोस्, बुद्धिमा रहोस्, अब हामी फर्केर घर जानु छ। अब हामी फर्केर घर जानु छ। दूसरा पोइन्टमा बाबा भन्नुभएको छ, सबैलाई जीवन दान दिनु छ, सबैलाई जीवन दान दिनु छ। मनुष्यबाट देवता बनाउने सेवा गर्नु छ, मनुष्यबाट देवता बनाउने सेवा गर्नु छ। बेहदका बाबासँग पढेर, बेहदका बाबासँग पढेर अरूलाई पढाउनु छ, अरूलाई पढाउनु छ। दैवी गुण धारणा गर्नु र गराउनु छ, दैवी गुण धारण गर्नु र गराउनु छ। बाबाले आज हामीलाई धारणामा के के भन्नुभयो त? अपार सुखको दुनियाँमा जानको लागि सङ्गममा खडा हुनु छ, साक्षी भएर सब थोक देख्दै बुद्धियोग नयाँ दुनियाँमा लगाउनु छ। बुद्धिमा रहोस्, अब हामी फर्केर घर जानु छ। दोस्रामा बाबा भन्नुभएको थियो, सबैलाई जीवन दान दिनु छ, मनुष्यबाट देवता बनाउने सेवा गर्नु छ। बेहदका बाबासँग पढेर अरूलाई पढाउनु छ, दैवी गुण धारण गर्नु र गराउनु छ। आफूले पनि दैवी गुण धारण गर र अरूलाई पनि के गर, त्यो धारणा गराऊ भनेर बाबाले भन्नुहुन्छ। आज बाबाले वरदान दिनुभएको छ, सदा श्रेष्ठ समय अनुसार, सदा श्रेष्ठ समय अनुसार श्रेष्ठ कर्म गर्दै, श्रेष्ठ कर्म गर्दै वाहा वाहाको गीत गाउने, श्रेष्ठ कर्म गर्दै वाहा वाहाको गीत गाउने भाग्यवान आत्मा भव। सदा श्रेष्ठ समय अनुसार श्रेष्ठ कर्म गर्दै वाहा वाहाको गीत गाउने भाग्यवान आत्मा भव। भाग्यवान आत्मा भव। स्पष्टीकरणमा बाबा भन्नुभएको छ, यस श्रेष्ठ समयमा सदा श्रेष्ठ कर्म गर्दै वाहा वाहाको गीत मनबाट गाइराख। कुनै पनि कर्म गर्दाखेरि श्रेष्ठ कर्म गर र त्यो श्रेष्ठ कर्म गर्दाखेरि मनबाट कुन गीत गाऊ? वाहा बाबा वाहा, वाहा ड्रामा वाहा, वाहा मेरो श्रेष्ठ कर्म, वाहा वाहा श्रेष्ठ कर्म सिकाउनेवाला बाबा। त्यसैले सदा वाहा वाहाको गीत गाऊ। कहिल्यै गल्तीले पनि दुःखको दृश्य देखेर हाय शब्द निकाल्नु हुँदैन। वाहा ड्रामा वाहा र वाहा बाबा वाहा। जुन कुरा सपनामा पनि थिएन त्यो भाग्य घरै बसेर मिल्यो। हामी बाबालाई पाउला, यति ठुलो श्रेष्ठ भाग्यलाई पाउला भनेर हामीले सोचेका थियौँ त? सोचेका थिएनौँ। र अहिले बाबा हामीलाई घरै बसी बसी मिल्नु भएको छ। हाम्रो श्रेष्ठ भाग्य पनि घरै बसी बसी पुरुषार्थ गरेर हैन हामी बनाइरहेका छौँ। त्यस कारणले यो भाग्यको गीतलाई तिमी के गर, सधैँ गाइराख। कुनै पनि सामान्य दुःखको परिस्थितिले त्यो आफ्नो भाग्यलाई तिमीले नगुमाऊ, त्यो भाग्यको वाह वाहको गीत गाउन नछोड भनेर बाबाले भन्नुहुन्छ। जुन कुरा सपनामा पनि थिएन त्यो भाग्य घरै बसेर मिल्यो, यही भाग्यको नसामा रहने गर। सधैँ त्यो भाग्यलाई सम्झ, भाग्यलाई याद गर, वाह वाहको गीत गाऊ र त्यसै नसामा रह भनेर बाबाले भन्नुभएको छ। स्लोगनमा बाबा भन्नुभएको छ, मन बुद्धिलाई शक्तिशाली बनाएमा, मन बुद्धिलाई शक्तिशाली बनाएमा जस्तो सुकै हलचलमा पनि, मन बुद्धिलाई शक्तिशाली बनाएमा जस्तो सुकै हलचलमा पनि अचल अडोल रहनेछौ। मन बुद्धिलाई शक्तिशाली बनायो भने जस्तो सुकै हलचलमा पनि तिमी के रहनेछौ? एकदम अचल अडोल। र कुनै पनि सामान्य परिस्थितिले हामीलाई आफ्नो स्थितिलाई बिगार्न दिँदैन। त्यस कारणले त्यो स्थिति बनाउनको लागि आफू सधैँ के बन? शक्तिशाली बन। कुनै पनि सामान्य परिस्थितिले, सामान्य कुराले तिमीलाई हलचलमा नल्याओस् भनेर बाबाले भन्नुभएको छ। मन बुद्धिलाई शक्तिशाली बनाएमा जस्तो सुकै हलचलमा पनि अचल अडोल रहनेछौ। अच्छा, आज बाबाले के के भन्नुभयो त? बाबाले मुरलीमा हामी सबैलाई के के दिनुभयो त आज? अब वापस घर जानेको बेला आएको छ, यो दुनियाँलाई तिमीले के गर? भुल।
दुनियाँमा जति देखेका छौ सबै विनाश हुन्छ।
जति पनि तिमीले देखेका छौ त्यो सबै विनाश भएर जानेवाला छ भन्नुहुन्छ। अरू
यता र उता देख्ने ठाउँमा ठ्याक्क बिचमा।
सङ्गम युगमा बीचमा खडा भयो भने तिमीले स्वर्गतिर पनि देख्न सक्छौ र नर्कतिर पनि देख्न सक्छौ भन्नुहुन्छ, हैन? अरू
अब बाबा आउनुभएको छ, बेहदको बाबा बेहदको वर्षा दिनुको लागि सबैले बताइदिएको।
यो कुरालाई सधैँ के गर? बाबा आउनुभएको छ बेहदको वर्षा दिनको लागि, यो कुरालाई तिमीले सधैँ याद राख भन्नुहुन्थ्यो, हैन? हाम्रो आज वन्दे मातरमहरूले सुनाउनु, आज बाबाले माताहरूको महिमा गाउनुभएको छ, हैन? माताहरू पनि बोल्नुहोस् केही। बाबाले के भन्नुभयो? कोही बोल्नुभएछ कि मैले नसुनेको हो कि हजुरहरू बोल्नु भएको छ? के भन्नुभयो मित्रकला माताजी? हजुरहरू बोलेको मैले केही पनि सुनिनँ।
यहाँ बोलेको घुमाइसम्म आवाज गयो।
आज बाबाले सारमा भन्नुभएको थियो, मिठे बच्चे, शरीर सहित जे जति देखिन्छ त्यो सबै विनाश हुनु छ। तिमी आत्माहरू अब घर फर्किनु छ, त्यसैले पुरा दुनियाँलाई भुल। अब यो पुरानो दुनियाँलाई याद नराख भन्नुहुन्छ। प्रश्नमा बाबा भन्नुभएको थियो, तिमी बच्चाहरूले कुन शब्दमा सबैलाई बाबाको सन्देश सुनाउन सक्छौ? उत्तरमा बाबा भन्नुभएको छ, सबैलाई सुनाऊ, बेहदका बाबा बेहदको वर्षा दिन आउनुभएको छ। अब हदको वर्षाको समय पुरा भयो, अर्थात् भक्ति पुरा भयो। अब रावण राज्य समाप्त हुन्छ। बाबा आउनुभएको छ तिमीलाई रावण पाँच विकारको जेलबाट छोडाउन। यो पुरुषोत्तम सङ्गम युग हो, यसमा तिमी पुरुषार्थ गरेर दैवी गुणवाला बन्नु छ। केवल पुरुषोत्तम सङ्गम युगलाई बुझ्यो भने पनि स्थिति श्रेष्ठ बन्न सक्छौ। पुरुषोत्तम सङ्गम युगको बारेमा बुझ्यो भने पनि तिम्रो स्थिति के बन्छ? श्रेष्ठ बन्छ भनेर बाबाले बताउनु भएको छ। ओम शान्ति।